नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ हर्क साम्पाङ काठमाडौँ रेभोल्युसनका सदस्य बाबुलाल मोक्तान हुनुहुन्छ विशेष टिमका। उहाँसँग आज श्रमदाता श्रम अभियान कसरी भइरहेको छ, श्रमदान अभियान कसरी चाहिँ सञ्चालन भइरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि आइसकेको छ। नमस्कार सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
के छ सर, कसरी चाहिँ माहौलहरू बन्दैछ? अब देशमा त हर्क साम्पाङमय भइसकेको छ, पूर्वदेखि पश्चिमसम्म हर्क साम्पाङ आउनुपर्छ, देश बचाऊ, हर्क आऊ देश बचाऊ भन्ने किसिमको नाराहरू गुन्जिसकेको छ। के होला अब देशको भविष्य?
लगभग तपाईँले भने जस्तै त हो नि, पूर्वतिर लगभग छाइसकेको छ होइन। हामी सामाजिक सञ्जालमा मार्फत गाईघाटमा हेर्नु त कति धेरै जम्मा भएको, भोजपुर त्यस्तै, खोटाङ त्यस्तै, जताततै छाइसकेको छ।
पूर्वको गाईघाटमा त त्यत्रो लाखौँ लाख मान्छेहरू छ।
बिस्तारै हुँदै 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 अब काठमाडौँ पनि हामी लगभग अब मजाले एउटा छाप बसाइसक्यो। बिस्तारै पश्चिम हान्दै जान्छौँ अब हामी है। पश्चिममा नि हामीले अस्ति कर्णाली प्रदेशमा चाहिँ कमिटीहरू गठनको लागि आह्वान गरिसक्यो, कमिटीहरू पनि गठन भइसक्यो। त्यता पनि बिस्तारै श्रमदान हुँदैछ। यताको अलिकति हाइलाइटमा नआएको मात्रै हो, अब देशभरि नै हुँदैछ सर।
श्रमदाता श्रमदान काठमाडौँ बाहेक कुन कुन ठाउँमा भइरहेको छ अहिले, कुन कुन जिल्लामा भइरहेको छ अहिले?
जस्तो हेटौँडामा भइरहेछ, चितवनमा भइरहेछ है, काठमाडौँमा भइरहेछ, भक्तपुरमा, ललितपुरमा, सबै ठाउँमा भइरहेछ। उता चाहिँ पूर्वतिर त सबै ठाउँमा भइरहेछ है।
हजुर हजुर हजुर। अब नेपाल चाहिँ श्रमदान बाहेक बिना चाहिँ परिकल्पना गर्न सकिन्न, यो जस्तै अब विकास गर्नका लागि चाहिँ परिकल्पना गर्न पनि सकिन्न भन्ने भावना सिर्जना भएको अहिले सम्पूर्ण नेपालीहरूमा।
त्यो त अवश्य हो नि। जस्तो तपाईँ एउटा उदाहरण के हेर्नुहोस् भने, कुनै पनि सरकारी कोटामा पढेको डक्टरले है, सरकारी कोटाबाट सरकारबाट कोटा लिएर उसले चान्स लिएर डक्टर बन्छ, लास्टमा त्यही सरकारी काममा उसले चाहिँ मिसयुज गरेर आफ्नो प्राइभेटतिर लागिरहेको हुन्छ। त्यो भनेको भ्रष्टाचार हो होइन। डक्टरले डक्टरको ठाउँबाट, इन्जिनियरले इन्जिनियरको ठाउँबाट, गायकले गायकको ठाउँबाट, नायकले नायकको ठाउँबाट, प्रत्येक ठाउँबाट आफ्नो आफ्नो कर्म के हो त्यो अनुसारको श्रम देशको लागि दान गर्नु नै श्रमदान हो। अनि यसो नगरेसम्म चाहिँ सम्भव छैन। अरूले गर्ला कि भनेर तपाईँ सिरकभित्र लुकेर बसेर अथवा सिरकभित्र लुकेर कमेन्ट गरेर देश बन्छ? बन्दैन नि त। त्यो भएको कारणले अब सबै नेताहरू उठ्नुहोस्, जुर्मुराउनुहोस्, अनि मात्रै देश बन्न सम्भव छ भन्न चाहन्छु।
हजुर। जस्तै पछिल्लो समयमा नेपालमा विभिन्न पार्टी पद्धतिमा चाहिँ आबद्ध भएका मान्छेहरू रहेको छन्, पार्टीहरू खुल्दैछन्। यो चाहिँ तपाईँको एउटा च्याउको चाहिँ फोहोरा जसरी आयो, पार्टीहरू चाहिँ खुल्दै आयो, फेरि अहिले मिराज ढुङ्गानाले पनि पार्टी खोल्ने भन्ने चर्चामा आएको छ। यसरी भनिराख्दाखेरि धेरै पार्टी भयो, अब कसले चाहिँ देश हाँक्ने भन्ने।